मेरो तर्फबाट नमस्कार, लाल सलाम, सलाम अलैकुम। आजको यो कार्यक्रम रहेको छ जसले कि यो विशेष गरेर जुन मधेस प्रदेशमा और देशमा जुन धर्मको विषयमा लिएर जुन अहिले षड्यन्त्रपूर्वक ठाउँ ठाउँमा आक्रमण र आन्दोलन जस्ता नराम्रो गतिविधि भइरहेको छ, त्यही विषयमा चाहिँ यो कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनको लागि जेन्जी शेर्पा, जेन्जी जिम्पा शेर्पा नेपाल बौद्ध महासङ्घको अध्यक्षलाई आसन ग्रहण गर्दछु। त्यस्तै अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ दामोदर गौतमजीलाई आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ठिक त्यस्तै तपाईँजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ठिक त्यस्तै तपाईँको चाहिँ मुस्लिम इत्तेहाद संगठनको अध्यक्ष र पूर्व हज कमिटीको अध्यक्ष तपाईँको चाहिँ उहाँलाई जेन्जीको रूपमा एउटा भनौँ, जेन्जी जस्तै उहाँ हुनुहुन्छ तर उमेरले चाहिँ जेन्जी होइन। अब आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यो जुन देशमा जुन घटना दिन प्रतिदिन भइरहेको छ त्यो घटनालाई समस्या त जसले पनि उत्पन्न गर्छ, जन्माउँछ, तर समस्यालाई चाहिँ कसरी समाधान गर्ने समस्या हो, समस्या समाधान गर्न कसरी गर्ने हो यो विषयमा चाहिँ समाजमा कसरी आपसी सद्भाव बन्ने यो विषयमा चाहिँ दुई शब्द राखिदिनको लागि हाम्रो मुस्लिम इत्तेहाद संगठनको अध्यक्ष ताज मियाजीलाई अनुरोध गर्दछु।
पत्रकार मित्रहरू, मञ्चमा आसीन हाम्रा धर्मगुरुहरू सबैमा म मुस्लिम इत्तेहाद संगठन नेपालको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो उद्घोषक भाइले भने जसरी अहिले देश अत्यन्तै जटिल स्थितिमा गएको छ। कुनै देशलाई यदि असफल पार्नु छ भने त्यो देशमा जातीय र धार्मिक द्वन्द्व फैलाइदिनु, त्यो देश आफै असफल हुनुपर्छ। कसै बाह्य शक्तिको आक्रमण या कुनै आन्दोलनको आवश्यकता पर्दैन। त्यो देशलाई असफल गराउनु छ भने जातीय र धार्मिक द्वन्द्वमा चाहिँ फसाइदिनुहोस्, त्यो आफैमा चाहिँ असफल हुन्छ भन्ने कुरा जुन एउटा भनाइ छ, त्यो हाम्रो देश नेपाल जुन शान्त र समृद्धिको दिशातर्फ अगाडि बढेको जुन हाम्रो नेपाल हो, त्यसलाई चाहिँ अहिले हरेक गलत प्रवृत्तिहरूको चाहिँ आँखा जुन लागेको छ, यसप्रति चाहिँ हामी सम्पूर्ण धर्मावलम्बी समुदाय र राज्य सत्ता समेत सजग हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र आज मात्रै हामीले एउटा टोलीले माननीय यस देशका गृहमन्त्रीलाई हामीले चाहिँ भेट्यौँ र उहाँसँग हामीले स्पष्ट रूपमा चाहिँ हामीले अहिले मैले अभिव्यक्त गरेका विषयहरू हामीले राखेका छौँ। र यो देशलाई अहिले गृहमन्त्री एउटा स्वतन्त्र पार्टीको हिसाबले कुनै पार्टीको दबाब छैन, कुनै विदेशीहरूको दबाब छैन। त्यस्तो दबाब बिना चाहिँ उहाँ चाहिँ एउटा गृह मन्त्रालयको मन्त्रीको रूपमा चाहिँ उहाँले आफ्नो देशमा चाहिँ शासन प्रशासनलाई चाहिँ सम्हाल्नु भएको छ। र उहाँले यो देशमा अहिले विभिन्न ठाउँमा चाहिँ घटेका घटनाहरू, चाहे त्यो जातीय रूपमा होस्, चाहे त्यो साम्प्रदायिक रूपमा होस्, चाहे जुनसुकै नाममा होस्, त्यो गलत छ। र अहिलेको गृहमन्त्रीले यदि चाहने हो भने त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ। र त्यसमा गृह प्रशासनका सचिव लगायत सबै चाहिँ आज उपस्थित हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले चाहिँ एउटै आग्रह के गर्यौँ भने जुन तराई मधेसका जुन 20-22वटा जुन जिल्ला छ, त्यो जिल्लाका सिडिओ र एसपी र त्यहाँका चाहिँ सुरक्षा प्रमुखहरूलाई एक किसिमको ट्रेनिङ दिएर मात्र चाहिँ त्यो जिल्लामा पठाइयोस्, किनकि अत्यन्तै संवेदनशील जिल्लाहरू रहेको छ। अहिले चाहिँ केही आयातित व्यक्तिहरूले चाहिँ केही अतिवादी तत्त्वहरूले जुन हाम्रो देशमा जुन किसिमको चाहिँ विखण्डन वादी सोचका साथ जुन प्रवेश गरेका छन्, हाम्रो अहिले नेपालमा चाहिँ सरकार अत्यन्तै कमजोर स्थितिमा छ। यही कमजोर स्थितिको फाइदा उठाएर धमिलो पानीमा माछा मार्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति हाबी हुँदै गएको अहिले तराई मधेसमा जुन किसिमको घटनाहरू घटेको छ, त्यो घटनाबाट चाहिँ हामी सबै सचेत हुनुपर्छ र चाहिँ यसमा चाहिँ मुख्य भूमिका भनेको राज्य सत्ताको। राज्य सत्ता यदि चाहिँ सचेत भएर अगाडि बढ्यो भने यसलाई समयमा हामीले यसको निराकरण हामीले गर्न सक्छौँ, होइन भने असफल राष्ट्रको रूपमा चाहिँ यो देश अगाडि बढ्यो भनेर हामी नेपाली जनताले बुझ्नु पर्छ। किनकि अहिले राज्यविहीन अवस्थामा एउटा सुरक्षा, एउटा चाहिँ सुरक्षाको नीतिविहीन अवस्थामा तराई मधेसमा चलिरहेको छ, जसले जे गर्दा पनि हुने र त्यसलाई चाहिँ कारवाही नहुने जुन विषय चाहिँ हाम्रो अगाडि आएको छ, यो अत्यन्तै गम्भीर विषय हो। र यसमा चाहिँ म यो तपाईँ आदरणीय मिडिया मार्फत म के भन्न चाहन्छु भने, यो देश निर्माण गर्न हाम्रो यो समुदायले धेरै रगत बगाएको छ, चाहे त्यो 2200 2400 या पृथ्वीनारायण शाहको एकीकरणको बेला होस्, त्यो बेलादेखि हामी चाहिँ हरेक आन्दोलन या 65-63को आन्दोलन किन नहोस्, 46 सालको आन्दोलन किन नहोस्, हरेक आन्दोलनमा चाहिँ मुस्लिम समुदायले चाहिँ आफ्नो आहुति दिएर चाहिँ यो देशको रक्षाको लागि चाहिँ आफूलाई चाहिँ अग्रसर गराएको छ। त्यसकारण हामी यो देशप्रति चाहिँ अत्यन्तै जिम्मेवार एउटा समूहको रूपमा चाहिँ हामीले आफूलाई लिएका छौँ। र तपाईँलाई एउटा कुरा के भनिदिउँ भने, आज बिहान मैले गृहमन्त्रीलाई पनि भने कि हामीले जसरी यो देश एकीकरणको सवालमा जसरी मुस्लिम समुदायले आफ्नो चाहिँ भूमिका निर्वाह गर्यो, त्यस्तै गरेर हरेक चाहे त्यो 2200 2400को बेला होस्, चाहे त्यो पृथ्वीनारायण शाहको बेला होस्, हाम्रा चाहिँ समुदायले चाहिँ आहुति दिएर यो देशलाई एकीकरणको अवस्थामा पुर्याएका छन् भने त्यही कारण चाहिँ तराई पहाड र हिमालमा बस्ने मुस्लिम समुदायलाई चाहिँ सहिष्णुता र सद्भाव र एकताको प्रतीकको रूपमा चाहिँ बुझिन्छ भने तराई मधेसमा चाहिँ बस्ने मुस्लिम समुदायलाई एउटा चाहिँ बिना वर्दीको सेनाको रूपमा बुझिन्छ। किनकि उहाँहरूले चाहिँ यो भौगोलिक अवस्थालाई चाहिँ आफ्नो देशको माटोलाई चाहिँ माया गरेर जसरी चाहिँ संरक्षण गर्नुभएको छ, त्यसैको बदला आज मुस्लिम समुदायलाई चाहिँ तराई मधेसमा दिइराखिएको छ। त्यसकारण हामी यो समुदायप्रति कुनै शङ्का उपशङ्का गर्ने कसैको हिम्मत छैन, किनकि हाम्रो भूमिका, हाम्रो इतिहास बुझ्दा हुन्छ। त्यसकारण हामी जतिखेर पनि या पत्रकार सम्मेलन मार्फत होस् चाहे अन्य मार्फत होस्, हामीले चाहिँ यो भनिराख्नु जरुरी छैन कि हामी नेपाली नागरिक हौँ। यदि हामी नेपाली नागरिक होइनौँ भने नेपालमा अर्को कुनै व्यक्ति छैन त्यो नेपाली नागरिक होस्। हामी सबै बराबर हौँ नेपालीहरू, हामीमा कुनै किसिमको मत भिन्नता छैन। हामी यति सुन्दर शान्त बौद्ध हाम्रो चाहिँ गौतम बुद्ध जन्मेको देश आज चाहिँ कता हामी लिएर जाँदैछौँ, यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ अगाडि बढ्न हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले आग्रह गरेका छौँ। उहाँले चाहिँ हामीसँग चाहिँ गरेको प्रतिबद्धता अनुसार जुन आफ्नो चाहिँ सबै सुरक्षा निकायले चाहिँ सक्रियताका साथ अगाडि बढाइसक्नु भएको छ र चाहिँ भोलि मात्रै चाहिँ जति पनि हाम्रा चाहिँ संवैधानिक आयोगहरू छ, त्यो आयोग मार्फत उहाँहरूले चाहिँ छलफल गरेर कुन किसिमको सुरक्षा नीति अपनाउने हो भन्ने विषयमा छलफल गरेर अगाडि बढ्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले भन्यौँ हामी अब यो हामीलाई सुरक्षा चाहियो, हाम्रो समुदायको रक्षा चाहियो भनेर अब हामी आउन सक्दैनौँ। तपाईँसँग यो हाम्रो आखिरी भेट हुनेछ। हामी चाहिँ कुनै नेपालमा चाहिँ कुनै किसिमको चाहिँ सेना गठन गर्ने पक्षमा हामी छैनौँ र चाहिँ जुन किसिमको चाहिँ नेपालमा अनेक नामबाट जुन सेनाहरू चाहिँ तराई भेल्टमा जुन गठन गरिएको छ त्यो एकदम आपत्तिजनक छ। त्यसलाई तुरुन्त नियन्त्रणमा लिनुहोस्, होइन भने हामी यो धम्कीका भाषा पनि हामी बोल्दैनौँ, किनकि यो देश हाम्रो हो। हामीले यो देशप्रति चाहिँ अत्यन्तै संवेदनशील छौँ र चाहिँ हामी यही भन्न चाहन्छौँ कि यदि हामीमाथि बारम्बार बारम्बार आक्रमण गरिन्छ भने त्यसको चाहिँ जवाब हामी दिन पनि हामी सक्षम छौँ। तर हामी यो देशप्रति हाम्रो चिन्ता छ। हामी यस्ता चाहिँ सानातिना यस्ता घटनाहरू, हाम्रो कुरान जलाइयो जुन धार्मिक ग्रन्थ हो, हामी जलाइयो। हामी सबै धर्मप्रति सबै आस्थावानप्रति चाहिँ हाम्रो सम्मान छ, तर धर्म आफ्नो धर्म मान्ने जुन स्वतन्त्रता नेपालको संविधानले जुन हामीलाई स्वतन्त्रता जुन दिएको छ त्यसप्रति चाहिँ कसैले औलो ठड्याउने पर्ने चाहिँ आवश्यकता छैन। र जुन दक्षिण भेल्टबाट जुन किसिमको गतिविधि नेपालमा गरिन्छ त्यो गतिविधिप्रति चाहिँ नेपाल सरकार चनाखो हुनुपर्छ। र सायद नेपाल सरकार मात्र होइन, हामी सम्पूर्ण नेपाली, चाहे त्यो मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो बौद्ध होस्, सबै चाहिँ हामी एकजुट भएर त्यस्ता गलत प्रवृत्तिका नेपालमा विखण्डन ल्याउने, समुदाय समुदाय बीच चाहिँ झगडा गराउने, समुदाय समुदाय बीच काटाकाट गर्ने र समुदाय समुदाय बीचको चाहिँ धार्मिक आस्थाप्रति प्रहार गर्ने जुन त्यस्ता चाहिँ कुतत्वहरू छन्, ती कुतत्वहरू विरुद्ध चाहिँ हामी एकजुट भएर चाहिँ अब नेपाललाई चाहिँ माया गर्ने सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने हाम्रो संयुक्त निष्कर्ष छ। त्यसकारण हामी सबैको चाहिँ हामी धर्मको चाहिँ रक्षा गरौँ। हाम्रो इस्लामले के भन्छ भने, हाम्रा आखिरी पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुहुन्छ भने, हामी भित्र रहेको यदि कोही त्यस्तो सङ्कीर्ण या चाहिँ साम्प्रदायिकता व्यक्ति छ भने त्यो हाम्रो व्यक्ति हुन सक्दैन। त्यसकारण हामी यस्ता विषयमा हामी सजग छौँ र देशको माटोप्रति चाहिँ हामी वफादार सधैँ थियौँ र छौँ र रहनेछौँ र चाहिँ आइन्दा पनि हाम्रो भूमिका यही किसिमको रहनेछ भन्ने तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यदि नेपाल सरकारले यो विषयलाई अनदेखा गर्यो भने हामी यो विषयलाई चाहिँ सशक्त ढङ्गबाट हामी उठाउँछौँ। शान्तिपूर्वक ढङ्गले जुन हाम्रो संवैधानिक अधिकार हो त्यो ढङ्गबाट हामी उठाउन पनि हामी बाध्य हुन्छौँ। तर दुर्भाग्यवश हामीले यो चाहन्नौँ कि नेपालमा कुनै पनि मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गरियोस्, तर यस्तै गतिविधि भयो भने भोलि अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ। अन्तर्राष्ट्रियकरण भयो भने हामीलाई चाहिँ अनेक किसिमका समस्या हाम्रो देशका जनतालाई आउन सक्छ। त्यसकारण यो विषयलाई चाहिँ हामीले सबै धर्मावलम्बीहरू एकजुट भएर त्यस्ता चाहिँ कुतत्वहरू विरुद्ध, त्यस्ता चाहिँ विखण्डनकारीहरू विरुद्ध चाहिँ हामी एकजुट भएर अगाडि बढौँ।